दिन जसको मरण हुँदैछ उसले गर्नुपर्ने कर्म के हो भनी सुखदेव महाराजलाई राजा परीक्षितले सोद्धा राजा परीक्षितलाई सुखदेवले भन्नुभयो, राजन तिमी एक्लै जन्मेका हो, तिमी एक्लै मर्छौ, फेरि यहाँबाट संसारलाई छोडेर जानुपर्छ राजन भनेर यो संसारको सृष्टिकर्ता उनै ब्रह्माको रूपमा आएर परब्रह्म परमात्मा भगवानले सृष्टि गर्नुहुन्छ। उनै परब्रह्म परमात्मा भगवानले अनि विष्णुको रूपमा आएर
बेहुला बानी रामचन्द्र भयो सवारी, बेहुला बानी रामचन्द्र भयो सवारी। कोही नाच्ने कोही गाउने सीताजीका सङ्गी, कोही नाच्ने कोही गाउने सीताजीका सङ्गी, पुष्प वृष्टि बेहुला बानी रामचन्द्र भयो सवारी, बेहुला बानी रामचन्द्र भयो सवारी। भयो रोमा राम सबै खुसी भए, सीताजीलाई अघि लगाई राम अयोध्या गए, सीताजीलाई अघि लगाई राम अयोध्या गए। जनकजीको घरमा दिए तयारी, जनकजीको घरमा दिए तयारी, बेहुला बनी रामचन्द्र भयो सवारी, बेहुला बनी रामचन्द्र भयो सवारी, बेहुला बनी रामचन्द्र भयो सवारी, बेहुला बनी रामचन्द्र भयो सवारी।
पूर्ण सबै सानन्दित आनन्दित भए। यो बेलामा राजा दशरथलाई गएर बोलाउन पठाए। दशरथले पनि अरू दुईटा छोरा थिए, भरत र शत्रुघ्न दुईटा छोरालाई लिएर आए। अब सीताका साथमा रामको, उर्मिलाका साथमा लक्ष्मणको, क्रमशः श्रुतिकीर्ति र माण्डवीका साथमा भरत र शत्रुघ्नको विवाह भयो। चार कुमारको विवाह चारवटै दुलहीका साथमा, कन्याका साथमा गरेर अनि चार दुलही चार कुमार लिएर महाराज दशरथ सिधै अयोध्या नगरी जानुभयो। आनन्दपूर्वक अयोध्या नगरीमा अब उहाँ रहन बस्न थाल्नुभयो। अयोध्या नगरीमा बस्दै जाँदा त्यतिखेर दशरथले विचार गरे, अब मेरा छोरा योग्य भए, विवाह गरे, पढे, पढेर आएर विवाह गरे, व्यवहार कुशल भए। जब छोरो व्यवहार गर्ने भयो भने बाबुले धेरै व्यवहारको क्रममा चासो राखे, बाबु र छोरा बिचमा अब व्यवहारको क्रम मिल्दैन र झगडा आउँछ। राजा दशरथले विचार गरे, छोरा योग्य व्यवहार योग्य भएर आयो भने मैले राजदरबारमा बसिरहनु राम्रो हुँदैन। मैले छोरोलाई अब राजा तयार गरिदिनुहोस् भने उचित मुहूर्त हेरेर तयार गरिदिनु भयो वशिष्ठले। वशिष्ठले मुहूर्त हेरेर तयार गरेपछि अनि सबैतिर राजा दशरथले उर्ती गर्नुभयो, ल रामको राज्याभिषेक म गएर अब जङ्गलमा सबैतिर सानन्द आनन्दको वर्षा भयो। तर त्यो बेलामा सारा कुरा तयारी भयो। राजा दशरथले पनि गएर आफ्नो सम्पूर्ण रामको राजा हुने कुरामा अब दुविधा भएन। अत्यन्तै उचित समयमा देश विदेशका राजा महाराजाहरू आए, सबैलाई सानन्द भयो, सबैलाई आनन्द भयो। त्यो बेलामा अब ठिक्क भोलिको राज्याभिषेक छ। भोलिको दिन बेलुकाको समयमा दशरथले भन्नुभयो रामलाई, के राम, तिम्रो पर्सि राज्याभिषेक, अब तिमीले कसैले दिएको नखानु, कसैका साथमा तिमी नहिँड्नु, तिमी बस्नु घरमा अनि गर्नु भगवानको पूजा र गुरुले सुनेको, गुरुले भनेको कुरा तिमीले मानेर बस्नुपर्छ है राम। यसर्थ तिमी पर्सि पूजा गर्नको लागि, पर्सि राजाको लागि भन्नु राज्य हुनको उत्तराधिकारी बन्नको लागि कैकेयी टुक्लुक्क घरमा आइपुगिन्। घरमा आइपुगेपछि यिनकी सेवक सेविका नोकर्नीको नाम थियो मन्थरा। अनि मन्थराले त्यो बेलामा महारानी कैकेयीलाई भनी बेलुकाको साँझमा, हेर्नुहोस् महारानी, तपाईँलाई एउटा कुरा थाहा छ, भोलि राज्याभिषेक भन्नुभयो। हेर्नुहोस् महारानी, अब राम राजा हुँदा राम्रो भएन नि, तपाईँको छोरो राजा भरतलाई राजा बनाउनु पर्थ्यो, तपाईँको छोरो भरत राजा भए।
तपाईँ राजाकी आमा हुनुहुन्थ्यो, कति राम्रो कुरा हुन्थ्यो। होइन होइन, मैले छोरै मानेको छु रामलाई, राम राजा भए मलाई आपत्ति केही छैन मन्थरा, यो कुरा पहिले भएको हो अनि हामी सबैमा सल्लाह भएरै हो, अब तिमीले यसमा कुनै पनि मलाई दुविधा नबनाऊ भन्नुभयो। त्यो बेलामा अब मन्थराले भन्न लाग्यो, होइन महारानी, हेर्नुहोस् तपाईँ को राजा भयो भने रामकै छोरो राजा हुन्छ, अनि तपाईँले आफ्नो छोरो राजा बनाउनु पर्दैन र? एक तमाचा मारेर एक त घरकी नोकर्नी होस्, नोकर्नीले ज्यादा बोल्ने काम छैन। बेकाममा राजा रानीले सिकाउने होला, तेरो निर्देशन मान्नुपर्ने हामीले। त घरकी एउटै दासी होस्, नोकर्नी होस्, नोकर्नीले ज्यादा सल्लाह दिने काम कहिले पनि नगर्ने। नोकर्नीले यदि सल्लाह दिने काम गरे फेरि राम्रो हुँदैन। जब यति भनिन् कैकेयीले तमाचा मारेपछि, थप्पड मारेपछि यति भने कैकेयीको ठिक भएको बुद्धि मन्थराले यति भनेपछि त हेर्नुहोस् अब त्यो बेलामा बुद्धि विचलित भयो। मन थरा भनेको के हो? जसले मनलाई थर्रा उठाइदिन्छ, बनाइदिन्छ, त्यसको नाम मन्थरा। मन्थराले आज ठिक भएको कैकेयीको बुद्धिलाई विपरीत गरेर अनि त्यो बेलामा मन्थराका कुरा सुनेपछि अब उनको बुद्धि विपरीत भयो। त्यो देखेर अनि कैकेयीले विचार गरे, हो हो साँच्चै यिनले जति माया गर्छ मन्थराले मलाई अरू कसैले माया गर्दैन, राजा दशरथले पनि त्यति माया गर्दैनन्, यिनले साह्रै माया गर्छ। पुत्र हो पिताजी, तपाईँले जे भन्नुहुन्छ त्यो कुरा म पूर्ण गर्छु, तर भन्नुहोस् तपाईँ किन रुनुभयो? राजा दशरथ केही भन्न सकेन। यसरी यति माया गर्ने पुत्रलाई मैले 14 वर्ष वनवास जा भनेर कसरी भन्नु?
मारिचले वनमा आई मृग रूपधारी, मारिचले वनमा आई मृग रूप रावणले बनायो बेपता, ओ रावणले बनायो बेपता। रावणले बनायो बेपता, ओ रावणले बनायो बेपता, ओ रावण।
नवमीको दिन हो, आज रामको पूजा गरेर रामको कथा सुनेर हामीले मर्यादालाई स्थापना गर्नुपर्ने भने पाखुरा सुर्का सुर्की लडाइँ छँदैछ। भन्नुहोस् के हुन्छ कथा सुनेर, कथा लगाएर? यदि साँच्चै हामीले रामायणको कथा सुन्यौँ भने हामीमा पनि राम जस्तो भावना आउनु पर्यो नि। हामी भाइ हो भने लक्ष्मण जस्तो दाजुको आज्ञाकारी, अनि दाजु हो हामी भने भाइलाई उत्तरदायित्व वहन गर्ने दाजुले दिने निर्णय, हामी बाबु हो भने तब मर्यादा। अनि तपाईँ हामीमा अहिले यस्तो समाज यदि गठन भइदिने हो भने किन तपाईँ हामीमा लडाइँ झगडा आउँथ्यो होला? आउँदैन। रामले मर्यादा स्थापना गराउनु भएको छ, यो मर्यादालाई पक्कै तपाईँ हामीले परिपालन गर्न सक्ने रामको यही कुरालाई जानकारी गराउँदै अब रामका कथा 9 दिनको कथा हो, 1-1.5 घन्टामा यहाँ कथा सकियो भन्न त सकिँदैन, तर राम कुरा ग्रन्थ भागवतलाई हामीले जानकारी गराउँदै अब यसपछि गएर सुखदेवले यहाँ निमि राजाको कथा, राजा जनकको कथा प्रसङ्ग श्रवण गराउनु भयो। अब रामको कथासँग चाहिँ कृष्णको कथामा हामी प्रवेश गर्न लागेका छौँ। कृष्णको कथा, भगवान कृष्णको प्राकट्य महोत्सव हुँदैछ। सबै बढेदारहरू लिएर आएका थिए। मैले योगमायालाई आज्ञा गरेको थियो, योगमाया अहिले गएर वसुदेवका घरमा, वसुदेवका घरमा गएर जन्म, अब नन्द बाबाको घरमा योगमायाले जन्म दिएकी थिइन् यशोदाको गर्भबाट। त्यसो लिएर गएर उहाँलाई लगेर उहाँहरू आफ्नो नन्द बाबाको घरमा बस्नुभयो। त्यहाँबाट लिएर आउनुहुन्छ भनेर वसुदेव जिम्मा अयोध्यामा बन्नुभयो। अब यसरी भगवान्ले वसुदेवले गएर अरू नन्द आजका दिन
यता हेरेको खोइ, अब यहाँ हेरेन भने मलाई गाली नगर्नु नि फेरि। यता हेर्नुपर्छ भने यता हेरौँ न, अब कोही नहेर्नु। ल है, यता हेर्ने है।
कन्या दिएको थाहा थिएन, लगेर त्यस कुमार राखिदिनु हो। अनि कन्यालाई आफ्नो लाप्नीमा राखेर लिएर आउनुभयो। अब उता नन्द बाबाको घरमा योतिर हेर्दाखेरि यो मायाको प्रभावले सबैले गाएका थिए, उहाँ पनि लक्षित योजना कारणले गर्दा सबै भेटी।
अझै उता बाहिर उता खिच्छु नि अझै।
अब कन्या दिँदैन सारा सँगसँगै सारा गोपिनीहरूले हातमा माखनलाई लिएर।
अनि त।
परम सौभाग्य पाएका छौँ। परब्रह्म परमात्मा भगवतको दर्शन पाउने भएका छौँ। हाम्रो अगाडि पनि प्राकट्य हुँदै हुन्छ प्रभु। अब हाम्रो यहाँ स्वागत भजन हुँदैछ। यहाँ कृष्णको आगमन हुँदैछ। नन्द बाबाका घरमा जसरी आनन्द भएको त्यो आनन्द आज हाम्रो लखनपुर गाविस वार्ड नम्बर 1 मा बालादेवी चोकमा कौडिन्य गोत्रीय व्यक्तिहरूको आशीर्वादले यो प्राङ्गणमा भागवत स्थलमा कृष्णको आगमन हुँदैछ। हामीले मिठो आनन्दको वर्षा गर्दैछौँ। गोपीहरूले हातमा दही दूध घिउ बोकेर गएर अनि अबिरको वर्षा गरे, अनि गुलालको वर्षा गरे, मिठाईको वर्षा गरे, फलफुलको वर्षा गरे, पैसाको वर्षा गरे, सबै नाचे गाए भनेर बधाई हो नन्द बाबा, बधाई हो भने सबैले बधाई प्रदान गरे। हाम्रो पनि महा म उठ्ने सङ्केत गर्छु अनि मात्रै तपाईँले उठिदिनु होला भन्ने कुरालाई जानकारी गराउँदै स्वागत भजनका साथसाथमा स्वयंसेवकज्यूहरू तपाईँहरू कोही उठेमा बसाइदिनु होला। यहाँलाई
स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
बोले बालमुकुन्द भगवानको, कृष्ण कन्हैयालालको
मथुरापुरी कृष्ण मनमोहन कृष्ण मथुरापुरी कृष्ण मनमोहन कृष्ण स्वागतं कृष्ण सुस्वागतं कृष्ण स्वागतं कृष्ण सुस्वागतं कृष्ण। गोकुलवासी कृष्ण दया कृष्ण गोकुलवासी कृष्ण दया कृष्ण स्वागतं कृष्ण सुस्वागतं कृष्ण स्वागतं कृष्ण सुस्वागतं कृष्ण सुस्वागतं कृष्ण।
भगवानको। यसरी सबैजना गोपिनीहरू जो आउनुभएको छ यहाँहरू सबैजना बसिदिनु होला। सानन्दपूर्वक आनन्दपूर्वक यहाँहरू रहिदिनु हुनेछ। र परब्रह्म परमात्मा भगवान कृष्णको यसरी आगमन भएको छ। हामीले पनि यहाँ दर्शन पाएका छौँ। यहाँहरू सबैजना बसिदिनु होला आनन्दपूर्वक। र कन्हैयालाई।
कन्हैयालाई र पूजन गरिदिनु होला कृष्णको। दिविव चक्षुरा तताम इदं विष्णोर्विचक्रमे त्रिधानि दधे पदम समोढमस्य पागो सुरेश्वा।
हरि ओम सहस्रशिरेखा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतः श्रुत्वा तिष्ठत सङ्गुलं पुरुष एवेतग्रं सर्वं यद्भूतं च भव्यं उतमृतत शेषानो जलन्नेन तिरोहति एतावानस्य महिमा सेह भवत् पुनः ततो विखं व्यक्रमशासनानसने अवे।
अब कर्ताजीहरूले पूजन गरिसकेपछि वसुदेवजी महाराजले बिस्तारै कन्हैयालाई बाहिर सम्पूर्णलाई यसो बाहिर लाँदै लाँदै अब यहाँ फलफुल वर्षा हुँदा लाग्न सक्छ, यहाँले अलिकति जोगाइदिनु होला कन्हैयालाई भन्ने कुरालाई म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण भक्तजनहरूलाई अब यहाँ नन्दोत्सवको भजन गायक मित्रहरूले गाउनुहुनेछ। यो भजनमा यहाँहरू सानन्दित हुनुहुनेछ। र जसरी नन्द बाबाका घरमा जुन उत्सव भएको हो त्यो उत्सव आज हाम्रा कौडिन्य गोत्रीय पितृहरूको आशीर्वादले हामी यहाँ बनाउन गइराखेका छौँ। अब आउनुभयो किस्तीहरू बोकेर।
प्रचमरिन्दकलशो भवतस्य बाणं पादं नमामि।
पनि यिनै हुन्, यिनै हुन्, बलरामका भाइ पनि यिनै हुन्। ए मेरा कन्हैया नजाऊ है बनैमा, ए मेरा कन्हैया नजाऊ है बनैमा, सुनको बंसी बनाइदिउला घरैमा, सुनको बंसी बनाइदिउला घरैमा। कृष्णजीको मुकुट पनि ढल्कियो, बलरामको हलो पनि ढल्कियो, कृष्णजीको मुकुट पनि ढल्कियो, ढल्कियो, बलरामको हलो पनि ढल्कियो। ए मेरा कन्हैया नजाऊ है बनैमा, ए मेरा कन्हैया नजाऊ है बनैमा, सुनको बंसी बनाइदिउला घरैमा, सुनको बंसी बनाइदिउला घरैमा। मखन चोरी चोरी नखानु, वसुदेवको घर पनि नजानु नजानु, मखन चोरी चोरी नखानु। ए मेरा कन्हैया नजाऊ है बनैमा, ए मेरा सुनको बंसी बनाइदिउला घरैमा, कृष्णजीको मुकुट पनि ढल्कियो, बलरामको हलो पनि ढल्कियो, कृष्णजीको मुकुट पनि ढल्कियो, ढल्कियो, बलरामको हलो पनि ढल्कियो। ए मेरा कन्हैया नजाऊ है बनैमा, ए मेरा कन्हैया नजाऊ है बनैमा, सुनको बंसी बनाइदिउला घरैमा, सुनको बंसी बनाइ, सुनको बंसी बनाइदिउला घरैमा, सुनको बंसी बनाइदिउला घरैमा।
यसरी माता सम्पूर्ण सबैका हृदयमा गएर वास गरिदिनु भयो। यो कुरा आज नारदजीले अलौकिक कुरा देख्नुभयो, छक्क पर्नुभयो नारदजी। आजसम्म नारदजीले यस्तो आनन्द देख्नु भएको रहन्छ। वर्षा देख्छौँ नि, अन्यत्र गएर आनन्द आउँदैन। यहाँ तपाईँ हामी के धनी, के गरिब, के ठुलो, के सानो, के नानी, सानो भर्खर जन्मेको बच्चादेखि लिएर 90 वर्षका बासम्म एउटै आसनमा बसेर हामी कथा सुनेका हुन्छौँ, एउटै आसनमा रहेका हुन्छौँ। एउटा हामीलाई यस्तो आनन्द कहाँ आउँछ? तपाईँ हामीलाई प्रभुले परम सौभाग्य प्रदान गर्नुभएको छ। आज नारदजी छक्क पर्नुभयो भागवतभित्रको महत्त्व अनि भागवतको भित्रको महिमा अनि भागवतभित्रको चर्चा श्रवण गरेर नारदजी अत्यन्तै प्रसन्न हुनुभयो। अनि नारदजीले गएर सनकादि मुनिलाई सोध्नुहुन्छ, के के विशोद्यन्ति वदन्तु मह्यं सप्तायज्ञेन कथामयेन। भन्न लाग्नुभयो देवर्षि नारदले, हे महाराज सनकादि मुनि, मैले आज अचम्मको कुरा देखेँ। आजसम्म संसारमा मान्छे यति खुसी भएको मैले देखेकै थिएन। यति मान्छे हँसलो हुँदो रहेछ। धन्य धन्य हो, भागवतको महिमा कति ठुलो, जसमा कहिले नहाँसेको व्यक्तिलाई हँसाइदिने, एकैछिनमा गरी सिद्ध्याउने, अनि साह्रै लोभी, तर बिहानको भोजन गरो, बिहानको भात खायो, एकचोटि झगडा नगरी नहुने, बेलुका भोजन गरेर एकचोटि झगडा नगरी नहुने। के न्यु झिको पतिसँग गयो झगडा गर्न मन लागिहाल्ने, झगडा गरौँ भने मात्रै झगडा गर्न पायो एकछिन राता राता आँखा पारेर अनि लडाइँ झगडा गर्न पाइयो भने आनन्द मान्ने यस्ता स्वभावकी अब महाराज आत्मदेव ब्राह्मणकी पत्नीको नाम थियो धुन्धुली। ए धुन्धुली यस्तो स्वभाव बोल्यो भने झगडै हुँदैन होइन। रिसाएको मान्छे त उम्लेको दुध जस्तो हो नि होइन। अब 5 लिटर जाने दुध, 5 लिटर दुध जाने भाँडामा 2 लिटर दुध लगाएर तलबाट आगो लगाइदियो, आगो ठोसिदियो भने अब आगोले त्यो दुध उमाल्छ, दुध उम्लेर माथि गयो, माथि उम्लेर पोखियो। 5 लिटर दुध जाने भाँडामा 2 लिटर दुध पोखियो, पोखिएर आगो झ्याप्प निभो, फेरि 2 लिटरको 2 लिटर टुङ्गामा महसुस भयो। अनि भोलिपल्ट चाहिँ उनले विचार गरिन्, लगाएर बसाउँछु, अब पतिले जेमा पनि दोष मात्रै लगाउन थाल्नु गरिन्। अनि त्यो बेलामा उनले हृदयङ्गम गरिन्, त्यही बसाउँछन्, धेरै पानीमा नुन लगाइन्। दाल पाक्दै पाक्दै 1 घन्टा जति पाकेछ। रातिको अवस्था पत्नी आइपुगे, स्वामीलाई जिउनाको लागि सवारियोस् भनेर पतिलाई बोलाइन्। पति पत्नीलाई सारेछन् तेरो भनेर अनि पर सार्दैछन्, हेर लागि जान्छु, अब मलाई बाँच्नु छैन यो घरमा, तैँले मलाई धेरै हेपेको हो, अब तेरो लागि बाँचेर मैले केही गर्नु छैन भने। अनि घरमा अनि पत्नीलाई भने तेरो लागि बाँच्नु छैन मैले, म मर्नका लागि हिँडेँ, अब त जेसुकै गरी खा भनेर पत्नीलाई गाली गरे। अनि पत्नीलाई घुर्काउन फर्केर रहेछन् तै पत्नीले स्वामी नजानु नमर्न हिँडेका थिए, तर पत्नीले पनि विचार गर्छ, हेर्नुहोस् माया भनेको त दुईतिरको पो हुन्छ, एकतिरको मायाले हुन्छ भनेर पत्नीले पनि माया मारिन्, पति जान्छौ भने जाऊ, मन मनमा विचार गरिन्, बोल्न चाहिँ केही बोलेनन्। यस्तै 8-9 बजी घरबाट निस्केका 10 को शिरतिर पानी परेको रहेछ, साह्रै ठुलो, अत्यन्तै ठुलो जलवर्षा भएको पानी परेको, तर माथि शिरतिर पानी परेकोले नदी बढेको। अब त्यतिखेर त्यो बाटोभन्दा अलिकति तल अब यो खोलो नदी अत्यन्तै ठुलो बढेर आएको छ, अब यहाँ पौडेर जाने भयो भने अब त्यतिखेर अब तलबाट सन्तको वचन सुने, अनि त्यो मर्ने सन्तले सुनेछन् यो कुरा, ए मर्ने जानु पो पऱ्यो भनेर सन्तजीलाई, सन्तजी म मर्ने अघि घरबाट निस्के मान्छे लालटेन चाहिँ बालेर हिँडेको छौ भन, तिमीले लालटेन चाहिँ किन बाल्याले भन्दा लालटेन बाल्या भने चाहिँ राम राम राम, अरे बाबा सर्पले पत्नी घुर्काउनका लागि हिँडेको छौ, तैँले ठिक्क लगाउँछ, अगाडि आइदिनु पर्यो अगाडि। विश्वप्रसाद बरालज्यूलाई छ तपाईँहरूले स्टार बाहिरको माइक बन्द गरिदिनु ल भाइ एकछिन, फेरि यो नम्बर भनिसकेपछि खोलिदिनु होला। र यो रिचार्ज कार्ड लगाउनुको लागि स्टार 412 स्टार गर्नु होला, 411 वाला छैन, 412 वाला छ। स्टार 412 स्टार। तपाईँहरूलाई नम्बर वाचन गरेँ, 29 36 57 50 99 61 71 2। अन्तिमको नम्बर जसका मोबाइलमा पैसा गयो।
शान्तिराम घिमिरेज्यू, शान्तिराम घिमिरेज्यू सायद आज आउनु भएन जस्तो देखिन्छ। शान्तिराम घिमिरेज्यूको उहाँको को हुनुहुन्छ उहाँ चाहिँ? शान्तिराम घिमिरेज्यूको सम्मान जनाउनुहुन र संयुक्त दाताहरू अगाडि आइदिन म हार्दिक अनुरोध। आउँदै हुनुहुन्छ हजुरबुवा, सानो भाइ आउनु भएन आज। शोभा सापकोटाज्यू, बबिता लुइटेलको पनि प्रतिनिधि नै आउँदै हुनुहुन्छ। यसै गरी रेणुका रिजालज्यू, रेणुका रिजालज्यूको प्रतिनिधि नै आउँदै हुनुहुन्छ, उत्तराधिकारी नै हुनुहुन्छ। यसै गरी दुर्गा पोखरेलज्यू।
हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा दिल है, ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए,